पाप लाग्ला फेरि छोड्दिन म मायाले नबेरी, गाजलैको धर्को ए मायालाई मैले झैँ ज्यान दिने को छ र के अर्को।
सुन्दास हो, त्यस कारणले पनि भाइलाई त्यो कुराहरूले चाहिँ छोएर उसले सुन्दास राखेको होला। मेरो अब यहाँ सुन्दास धेरै छ।
अब के को चिन्ता हो, तपाईँ चाहिँ धेरै स्याड नहुनुहोस् दाइ। अब अहिलेसम्म त हजुरले नै डोराएर हिँड्नु।
30 वर्षकी मेरी आमा सिउँदो पुछ्न गए,
घरको लागि फर्स्ट बनाएर चाहिँ हामीले यो चाहिँ सेकेन्डमा गर्दैछौँ। यो चाहिँ हाम्रो सरहरूको।
हजुर।
आमाले नि भन्दैछिन् ए बाबु दुःख भयो बुहारीले बाबु गाजलैको धर्को ए माया।
तपाईँहरू हेर्दै हुनुहुन्छ लालपति इन्टरटेनमेन्ट र साथसाथै हाम्रो सेरोफेरो युट्युब च्यानल हेरिराख्नु भएको छ। सदा जसै गरेर तपाईँहरूलाई स्पेसल गेस्ट ल्याउने क्रममा आज चाहिँ पछिल्लो समय एकदम भाइरल हुनुभएको भाइ र हाम्रो म्युजिक डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते। के अरे लालुपाते र हाम्रो सेरोफेरो च्यानल सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
लालुपाते इन्टरटेनमेन्ट र हाम्रो सेरोफेरोमा
यहाँलाई धन्यवाद। विशेष गरी आज धेरै बिजी हुनुहुन्छ, बिजीको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई thank you so much भन्न चाहन्छु। यसलाई पनि, सरलाई पनि।
हजुर,
अहिले पछिल्लो समय केमा बिजी हुनुहुन्छ? यता हाम्रो भाइ त अब यतिकै भाइरल हुनुहुन्छ, बिजी हुनुहुन्छ। हजुर अहिले पछिल्लो समयमा चाहिँ केमा बिजी हुनुहुन्छ?
म नि बिजी त यस्तै हो, अब गीत सङ्गीतमै रेकर्डिङदेखिबाट लिएर होइन भिडियोहरूको कामहरू भइरहेछ।
हजुर
पछिल्लो समयमा चाहिँ फेरि सुशील भाइको काममा बिजी नै छौँ हामी होइन। अब अस्ति भर्खर सुटिङ सकाएर त्यसमा अब एडिटको काम हुन्छ, एडिटमा बिजी। अन्त फेरि अहिले गीत रिलिज भइसक्यो, यसमा अब इन्टरभ्यूहरूको यताउतिमा बिजी नै छौँ, प्रमोसनको लागि बिजी छौँ।
हजुर बेस छ। अनि भाइ केमा बिजी? भर्खर मात्रै हिजो मात्रै गीत रिलिज भएको छ।
बिजी नै छौँ हामी, भिडियोको काम अनि इन्टरभ्यूहरू दिँदा गीतको प्रमोसन गर्दा बिजी बिजी नै छौँ।
बिजी हुनुहुन्छ। अनि धेरै समयको धेरै प्रतीक्षा गरेर हिजो मात्रै गीत आउट भएको छ। त्यो गीत आफैले सुन्दाखेरि र त्यो भिडियो हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। आफ्नो गीत हेर्दा अरूभन्दा फरक आफ्नो गीत एकदम मन पऱ्यो।
अनि त्यो भिडियोमा त भाइ अहिले सानो नै छ, पूजा दिदी ठुलो हुनुहुन्छ। अनि पूजा दिदीसँग काम गर्दा चाहिँ कस्तो भयो, कस्तो फिल भयो?
पूजा दिदी त आफ्नै दिदी पर्नुहुन्छ।
हजुर,
दिदीले दोस्रोचोटि गर्दा नि एकदम राम्रो गर्नुभयो एक्टिङ।
एकदम राम्रो गर्नुभयो।
हजुर
भनेपछि विनोदजी, तपाईँ अहिले जुन धेरै समय यो कोरोनाले गर्दाखेरि भाइको धेरै ग्याप पनि भयो, अब त्यो कोरोनाले पनि धेरै इफेक्ट परेको छ र अहिले पछिल्लो समयमा भाइको गीत आइसकेपछि त्यो गीतबाट हजुर कतिको आशावादी हुनुहुन्छ, के कस्तो छ त्यो गीतको बारेमा पनि?
होइन, अब त्यस पहिला हामीले सोचेको भन्दा म अलिकति उ नै छु होइन, किनकि जब भाइ अलिकति राम्रो थियो नि त, राम्रो एउटा पिकअप लिइरहेको बेलामा ठ्याक्कै लकडाउन भइदियो होइन।
हजुर हजुर
लकडाउन भइसके पछाडि भाइ अब यता आउनै पनि पाएन, उताको उतै भयो, हामी पनि घर गयौँ, 3-4 महिनासम्म उतै बस्यौँ होइन।
हजुर हजुर हजुर
बिचमा फेरि आएँ म, लकडाउन हुँदा हुँदै आएको हो भाइकै कामको लागि भनेर।
हजुर
म काठमाडौँ आएको, धेरै गाह्रो पनि भयो काठमाडौँ आइपुग्न त्यतिखेर समयमा होइन।
हजुर
ठाउँ ठाउँमा चेकिङ, प्रहरी चेकिङहरूले गर्दाखेरि एकदमै गाह्रोले आइपुग्यो हामी काठमाडौँ। आइसके पछाडि फेरि अब काम त स्टार्ट गर्नु पऱ्यो होइन, काम गर्ने भनिसकेको कुराहरू थियो।
हजुर
त्यस पछाडि फेरि मलाई कुमार परियार दाई हुनुहुन्छ, बाहिरै हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ ल बाबु काम गर्नु पऱ्यो, मेरो जेठान हुनुहुन्छ, काम गर्नु पऱ्यो भन्नुभयो।
हजुर
ठिक छ दाइ म काम गर्छु। अनि कसको लागि भने सुशील भाइको लागि। मलाई झन् एकदमै खुसी लाग्यो नि त होइन, किनकि एउटा मैले लिएर आएको भाइलाई कुमार दाइले उसको एउटा कलालाई सम्मान गरेर एउटा राम्रो पैसा लगानी गर्नु पनि त एकदमै ठुलो कुरा हो नि त।
हजुर एकदम हजुर
त्यस कारणले गर्दाखेरि पनि अनि पछि धेरै गाह्रो समयले गर्दाखेरि गीत रेकर्डिङ भयो। रेकर्डिङ भइसके पछाडि फेरि लकडाउन भइदियो हेर्नु न होइन।
हजुर
3 गते हामीले कति 26-27तिर हो कि कति कतितिर गीत 27-28तिर गीत रेकर्ड गरेको थियो होला।
हजुर
3 गतेदेखिबाट लकडाउन भयो। भइसकेपछि भाइ फेरि त्यतिखेरै घर पनि गयो, 1 महिना लकडाउन भयो। अनि त्यस पछाडि अब फेरि त्यहीँ तनाव भयो कि भइसके पछाडि अब फेरि अब गीत त गर्नै पऱ्यो, भिडियो बनाउनै पऱ्यो होइन।
हजुर हजुर
अनि भनिसकेपछि अब भाइलाई 1 गते बोलाएको, 1 गते पनि आएन। अनि यस्तै कारणले गर्दाखेरि अनि हाम्रो भिडियो ढिलो हुन गएको।
ढिलो हुनुभयो।
हजुर,
हजुर। अनि भाइ अब अहिले म्युजिक भिडियो बाहिर आइसकेको छ होइन, अब गीत पनि आइसकेको छ। अब भाइको हिजो मात्रै रिलिज भएको गीत त अब हामी नसुनी बस्न सक्दैनौँ।
हजुर,
हजुर, त्यो गीत पनि सुनिहालौँ भाइ, अनि त्यसपछि भाइसँग अरू कुराहरू गर्छु नि।
हुन्छ।
आ भाइ नभन पाप लाग्ला फेरि, छोड्दिन म मायाले नभेरी, गाजलैको धर्को ए मायालाई मैले झैँ ज्यान दिने को छ र के अर्को। धन्यवाद।
एकदमै मिठो स्वर छ भाइको, एकदमै मिठो पनि छ, गीत पनि राम्रो बनेको छ। अनि अब भोलिको दिनमा चाहिँ के कस्तो उसमा बिजी छ भाइ? अब गीत रेकर्डिङहरू हुँदैछ कि के हुँदैछ?
कुरा त धेरै दाईहरूले गर्नुभएको छ,
हजुर
अब हुन्छ। अब यो गीत त अब यो गीतले बुस्ट नगर्दा पनि राम्रै भ्यू गएको छ, यसले दह्रो पिकअप लिन्छ, आशावादी नै छु।
हजुर हजुर। विनोद सर, तपाईँ पहिला डान्सर हुनुहुन्थ्यो होइन? डान्सर हुनुहुन्थ्यो, कल्चर पनि चलाइराख्नु भएको थियो। अब त्यसपछि तपाईँ अहिले म्युजिक भिडियो डाइरेक्सनमा आउनुभएको छ। अहिले कस्तो, कति समयपछि, कति समय तपाईँले यो डाइरेक्सन गर्न थाल्नुभयो, कति समय भयो होला?
मैले डिरेक्सन गर्न थालेको चाहिँ 3 वर्ष भयो अहिले होइन।
हजुर
अब मेरो फर्स्ट गीत नै दुःखै दुःख हुँदा मैले सम्झिन चाहेँ यो गीतको सम्पूर्ण टिमलाई।
हजुर
यसमा रामकुमार सुन्दास मेरो अङ्कलले लेख्नु भएको सब गीत हो, उहाँहरूकै लगानी हो।
हजुर
त्यो गीतले नै म आज यहाँसम्म छु, कामहरू पाइरहेको छु। म त्यति धेरै बिजी पनि होइन र म त्यति धेरै खाली पनि बस्नु परेको छैन, म आफ्नो तरिकाले काम गरिरहेको छु।
हजुर। तपाईँ एज अ डान्सर हुनुहुन्छ होइन? डान्सर मान्छे तपाईँले डाइरेक्सन गर्नुभएको म्युजिक भिडियोहरू प्रायः जसो अलिक स्याडमा नै हुन्छ, कारण चाहिँ के होला त्यस्तो?
यस्तो हो, मलाई एकदमै राम्रो कुरा हो तपाईँले उठाउनु भएको।
हजुर
मलाई कस्तो हुन्छ भने म धेरै स्याड गीतहरू सुन्ने नि त पहिल्यैदेखिबाट। म वास्तवमा फेरि कलाकार फिल्ममा यो डिरेक्सनसम्म आउनलाई चाहिँ मेरो फेरि म शब्द लेखेर आएको मान्छे क्या।
हजुर हजुर
जब मैले म्युजिक भिडियो डिरेक्सन गरेँ नि होइन, यो पनि त्यही शब्द लेखेर आएको हो।
हजुर
मेरो प्रमोद खरेल सरले गाउनुभएको छ मेरो शब्दमा, त्यही शब्दले नै आज म यहाँसम्म छु।
हजुर
एउटा जे होस् कलाकार फिल्ममा चाहिँ इन्ट्रेस्ट चाहिँ मलाई त्यहाँबाट भएको हो।
हजुर हजुर हजुर। शब्द पनि लेख्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, प्लस एज अ डान्सर पनि हुनुहुन्छ। यो तिनवटा काममा चाहिँ कुन चाहिँ काम चाहिँ सजिलो लाग्छ तपाईँलाई?
मलाई त अब सबै गाह्रो छ काम त होइन। अब लेख्न पनि त्यति सजिलो छैन, अब डान्स गर्न पनि त्यति सजिलो छैन होइन, डिरेक्सन गर्न पनि त्यति सजिलो छैन कि एकदमै गाह्रो छ।
हजुर छैन, हजुर हजुर
तर मलाई सजिलोमा भन्दाखेरि डान्स फिल्डमा चाहिँ मलाई अति नै गाह्रो हुन्छ, किनकि डिरेक्सन काम गर्दाखेरि मेरो खुट्टामा अलिकति प्रब्लम छ, म त्यति धेरै उफ्रिन सक्दिनँ क्या होइन।
हजुर हजुर
म स्याड गीत गर्न चाहिँ फेरि अति मजा लाग्छ क्या मलाई, किनकि मलाई मनपर्छ मनदेखि नै मैले, त्यही भएर मेरो स्याड गीतहरू चाहिँ धेरै छन् डिरेक्सनमा।
हजुर हजुर। कतै गर्लफ्रेन्डले पहिला धोका दिएर त यो स्याडतिर चाहिँ आउनुभएको त होइन?
होइन, गर्लफ्रेन्ड भनेको त अब यस्तो धोका दिएर नै होइन, जस आफूभित्रबाटै निस्किने हो।
हजुर हजुर। तपाईँले लगभग भाइलाई कति समयदेखि तपाईँले लिएर हिँडिराख्नु भएको छ?
लगभग भयो होला सर 8 देखि 9 महिना भयो होला अहिले।
जस्तो 8 देखि 9 महिना भयो।
हजुर किनकि 6 महिना अगाडि होला सायद होइन, लकडाउन भइसकेको थियो नि, 7-8 महिना जस्तै भयो।
7
7-8 महिना जस्तो भइसक्यो।
हजुर हजुर त्यस्तै भयो।
7 मन्थ।
त्यो बिचमा अब तपाईँले भाइलाई लिएर हिँडिराख्दाखेरि धेरै अवरोधहरू पनि आयो होला, धेरै बाधाहरू पनि आयो होला होइन? अनि के कस्तो समस्याहरूबाट चाहिँ गुज्रिँदै हुनुहुन्छ? अनि मैले एउटा कुरा पनि सुनेको थिएँ होइन, अब त्यो कुरा सत्य हो अथवा गलत हो मलाई थाहा छैन। जुन भाइको नामबाट एउटा जुन थर जोडिनु गएको छ नि, त्यसमा चाहिँ एउटा के भनिराख्ने मान्छेले के भनिराखेका छन् भन्दाखेरि, हुन त जहाँ पनि आफ्नै मान्छेले खुट्टा तान्ने हो, अब यो मैले भन्न मिल्छ मिल्दैन थाहा छैन, तर मैले भने जहाँ पनि त्यो आफ्नो मान्छेले नै उ गर्ने हो। त्यसमा चाहिँ अलिकति विनोद सुन्दासले चाहिँ भाइलाई पनि आफ्नै थर जोडाएर चाहिँ उ गर्नु अगाडि बढाउनु खोज्यो भन्ने ऊ पनि आएको छ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो अब मैले जोडेको थर होइन है, किनकि अब सुशील भाइले आफ्नो तरिकाले म सुन्दास हो भन्दै हिँडेको हो होइन।
हजुर हजुर
किनकि मैले सुन्दास भन भनेर सुशील भाइलाई मैले कहिल्यै भनेकै छैन होइन।
हजुर
मेरो किनकि म सुन्दास फिल्मको एउटा, म सुन्दास फिल्मभित्र पर्छु नि त होइन, मेरो कम्पनीको नाम सुन्दास हो।
हजुर
त्यस कारणले पनि भाइलाई त्यो कुराहरूले चाहिँ छोएर उसले सुन्दास राखेको होला। मेरो अब यहाँ सुन्दास धेरै छन्, मेरो भाइहरू कार्यगाउँकै भाइहरू धेरै छन्, रामचन्द्र सुन्दास छ, ईश्वर सुन्दासले पनि उनीहरूको त दाजुभाइ हो। अनि त्यस पछाडि के अरे सुजन भन्नेले नि सुन्दास चाहिँ राखेको छ, धेरै भाइहरूले सुन्दास राखेको छ।
हजुर हजुर
तर किन त्यो थरमै जोडियो भन्दैमा त्यसलाई गलत सोच्ने होइन, त्यो किनकि ऊ पनि परिवारै हो, म पनि परिवार नै हो नि त।
हजुर हजुर
फरक के छ, मेरो ब्रान्डलाई मन पराइदिएको हो नि त, मेरो सुन्दास कम्पनीलाई मन पराएर कम्पनीको नाम नै हो मेन भनेको चाहिँ यो होइन।
हजुर
किनकि मैले अन्य कम्पनी राख्न सक्थेँ होला होइन, मेरै नाम मेरै भाइको नाम जोडेर कम्पनी राख्न सक्थेँ होला।
हजुर हजुर
मैले सुन्दास राख्नुको कारण किन भनेको हाम्रो परिवारभित्र पनि त एउटा सुन्दास भन्ने मान्छे चाहिँ काठमाडौँको ठाउँमा कम्पनी चलाएर बसेको रहेछ है भन्ने एउटा त्यो बाटोले चाहिँ मैले त्यो नाम राखेको हो।
हजुर
तर मैले सुशील भाइलाई सुशील सुन्दास नै हुनुपर्छ है हाम्रो थर भनेर मैले कहिले भनेन भाइ, हो किन भन त, मैले कहिल्यै भनिनँ यो कुराहरू चाहिँ, तर उसको मर्जीले उसलाई इच्छा लागेर नै सुन्दास भनेको।
हजुर। अब मैले फेरि भाइलाई नसोधिकन त भएन होइन, भाइलाई पनि सोध्छु है।
हजुर
अनि भाइको थर चाहिँ भित्रकोटीमा पर्छ होइन, भित्रकोटीमा पर्छ भनेपछि यो भित्रकोटीबाट अब सुन्दास नाम जुन भाइले राख्नुभयो नि, यो चाहिँ केबाट चाहिँ प्रभावित भएर त्यो गर्नुभयो?
हजुर हजुर। अब पर त्यो भन्दा नि अब हाम्रो यो सुन्दास भित्रकोटी परियार भुसाल यो त हाम्रो एउटै थर हो त।
अब होइन, धेरै मान्छेहरूलाई ऊ पनि हुन्छ, भाइलाई पनि सोध्यो भने
अब हाम्रो सुन्दास फिल्म छ। अब मैले सुन्दास फिल्म्समा म पनि जोडिएको छु, त्यही भएर राखेको।
त्यही। अब के भन्नु चाहनुहुन्छ भाइ? अब जस्तै धेरै कुराहरू आइरहेको छ नि त यही उसमा, अब
नेगेटिभ नसोचिदिनु होला होइन। अब हाम्रो बागदास सुन्दास परियार सबै एउटै त हो नि।
हजुर, अब धेरै कुराहरू गरिराख्दा स्याड पनि भयो, विनोदजी अलिकति स्याड पनि हुनुभएको छ।
होइन, यस्तो कुराहरूले कस्तो हुन्छ भने मन दुख्छ क्या होइन, किनकि धेरै कुराहरू नै आएको छ।
अलिक हजुर हजुर
अब कति ठाउँबाट यत्रो टाइम भइसक्यो होइन।
हजुर
अब कस्तो हुन्छ भने अब सुशीलले अहिले नै पैसा कमाउने त होइन नि त होइन।
हजुर होइन,
कतिपय ठाउँमा अब ए विनोदले मिडियामा कुदाएको छ, कुदाएको छ, सुशीललाई पैसा आएको छैन होइन।
हजुर हजुर
कतिपयले त मैले खाएँ भन्ने सोच्नु पनि भएको छ क्या होइन, सोच्नु भएको छ 100% हो, म यहीँबाट भनिदिन्छु।
हजुर
तर के हुन्छ भने मिडियामा आउने बित्तिकै हुरुरु पैसा कसले दिन्छ? यो रुख होइन, यहाँ मिसिन छैन, हो किन भन्नु न।
हजुर एकदम
जति आएको छ त मैले कलेक्सन गरेर म्युजिक भिडियोसम्म तयार गरिदिइसकेको छु, बजारमा आइसकेको छ होइन।
हजुर हजुर
अब मान्छेले सोच्दाखेरि अब कि त त्यो आफूले प्रत्यक्ष गरेर देखाउनु पऱ्यो नि त।
देखाउनु पऱ्यो। हजुर
हरेक कुराहरूमा प्रब्लम छ, किनकि म्युजिक भिडियो 10-5 हजारले म्युजिक भिडियो बन्छ बन्दैन नि त होइन।
म्युजिक बन्दैन बन्दैन बन्दैन। हजुर
यदि मैले त्यस्तै पैसा नै खाने थिएँ भने जसरी नै सुशीलको त गीत रेकर्ड गराउनु पर्ने, मैले उसको एकल गीत पनि त रेकर्ड गराउन सक्दिनँ।
हजुर हजुर
किन मैले समीक्षालाई पैसा तिर्थेँ, किन मैले खेम सेन्चुरी सरलाई पैसा तिर्थेँ, हो किन भन्नुहोस् न।
हजुर एकदम त्यो सही हो,
मैले त्यहाँबाट नि त ल किनभने 20-25 हजार त मैले खान सक्थेँ होला नि त होइन।
खान सक्नु। हजुर
तर मैले किन एउटा राम्रो टिम हो, राम्रो टिम एउटा टिम वर्क भइसकेपछि राम्रो हुन्छ। यहाँ त्यत्तिकै गीत हाम्रो के भन्नुहुन्छ भने मेरो आफन्तै हुनुहुन्छ सबैजनाले होइन।
हजुर हजुर
के लाग्छ भने उहाँहरूलाई चाहिँ गीत फ्रीमा बन्छ होला, म्युजिक भिडियो फ्रीमा बन्छ होला, प्रमोसन फ्रीमा हुन्छ होला।
हजुर
यहाँ अहिले बुस्टको पनि पैसा तिर्नुपर्छ क्या, गीत प्रमोसन गर्न पनि पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ। हजुर हजुर
हो यस्तो कुराहरूले एकदमै मन दुखेको छ। तपाईँले कुरा निकालिदिनु भयो, तपाईँलाई मनैदेखि धन्यवाद छ, यसको विषयमा मलाई बोल्न दिनुभयो होइन।
हजुर हजुर हजुर
गलत त्यही हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने त मैले कतै सुशीललाई यहाँसम्म लिएर आएर कसैलाई रिस छ कि या होइन, त्यो पनि हुनसक्छ होइन।
हजुर त्यो पनि हुनसक्छ। हजुर
त्यसको विषयमा छ भने आउनुहोस्, बोल्नुहोस्, मिडियामा खुल्ला छ तपाईँहरूलाई, सुशील भाइलाई तपाईँहरूले पनि लिएर हिँड्न सक्नुहुन्छ होइन।
खुल्ला। हजुर एकदम
मैले मात्रै साथ दिन्छु भन्ने, मैले मात्रै अगाडि बढ्छु भन्ने त होइन नि त होइन।
भन्ने होइन। हजुर
उसलाई राम्रो हुन्छ भने आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, सुशील भाइ यहीँ छ होइन, तपाईँहरूले पनि काम गर्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु सर।
हजुर हजुरलाई पनि धन्यवाद यो कुरा खोलिदिनु भएकोमा। र जति हेरिराख्नु भएको छ यो कुराहरू आइरहेको थियो। अब विनोद दिदीले भनिसकेपछि, अब सेम बाबुले नै अगाडि भनिसकेपछि हजुरहरू पनि क्ल्यारिफाई हुनुभयो होला। र दाइ अलिकति स्याड पनि हुनुहुन्छ, निराश पनि हुनुभयो यो कुराहरूले। अनि भाइले एकचोटि कमेडी गरेर दाइलाई हँसाउने कोसिस गरौँ न, हुन्छ?
हुन्छ
हुन्छ,
अब के को चिन्ता हो, तपाईँ चाहिँ धेरै स्याड नहुनुहोस् दाइ। अब अहिलेसम्म त हजुरले नै डोराएर हिँड्नु भएको छ, अब पछि नै डोराउनु र हिँड्नुहुन्छ भन्ने चाहिँ म आशावादी छु। र के थियो, यो हाम्रो सेरोफेरो र लालुपाते इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूले चाहिँ हाम्रो गाँजालैको धर्को गीत चाहिँ सुन्दास फिल्म्समा आउँदैछ, आइसकेको छ।
आइसक्यो।
आइसकेको छ।
अलिकति मेरो दिमाग नि अलिकति लो नै छ क्या, त्यही भएर अलिकति गाह्रो हुन्छ।
पूजा दिदीको धेरै याद आएर होला।
ठिक ठिक ठिक, एकदम याद आएको छ नि होइन?
अब एक दिन पूजा दिदीसँगै ल्याएर राखेर हामी कुरा गर्छौँ नि, धेरै याद गर्नु हुँदैन।
हुन्छ।
यो पछिल्लो समयमा यो गाजलुको धर्को जुन एल्बम भर्खर मात्रै रिलिज भएको छ, मार्केटमा आएको छ, अब भोलिको दिनहरूमा के कस्तो प्रोजेक्टहरूमा लाग्ने तयारीमा गर्नुभएको छ, के कस्तो छ भोलिको?
मेरो अब प्रोजेक्टहरू त धेरै नै छन् होइन।
हजुर
मैले अब अन्तिम बिदाई त मेरो सम्पूर्ण दर्शकहरूले हेरिदिनु भएको हो।
हजुर
अन्तिम बिदाई 2 ल्याउँदैछु। त्यस पछाडि फेरि हामीले ओखती भन्ने पनि ल्याउँदैछौँ। यसमा सिद्धार्थ घिमिरे, शान्तिश्री परियारले गाएको छ, हाम्रो मेरो सुन्दास फिल्म्सबाटै आउँदैछ।
हजुर हजुर
अनि फेरि मैले लेखेको छु, प्रताप दासले गाउनुभएको छ, मेरो यो लभ सङ हो होइन।
हजुर हजुर
तिमी मेरो हर पल हर खुसीमा छौ, यो तिमी मेरो यी दुई नयन, यो दुई नयनमा छौ, हाम्रो यो गीत पनि आउँदैछ, यसलाई पनि माया गर्नुहोला।
हजुर
विशेष त्यही नै हो। अब गीतहरूको कामहरू भइरहेको छ, काम गर्दैछु।
हजुर
जस अब धेरै त होइन, जस म ठिक्क तरिकाले आफ्नो तरिकाले काम गरिरहेको छु।
हजुर, गीत लेख्नुहुन्छ, गाउनु पनि हुन्छ कि लेख्नु मात्र?
म त गाउँदिनँ, लेख्ने मात्रै हो।
हजुर
हजुर, गाउने भए त म स्टेजमा धमाका मचाइदिइहाल्थेँ नि।
हजुर। हजुरले यो म्युजिक भिडियोहरू डाइरेक्सन गरिराख्दाखेरि यो पछिल्लो समय जुन हजुरहरूकै प्रोजेक्ट आयो गाजलुको धर्को, यसमा चाहिँ तपाईँले आफूले किन डाइरेक्सन गर्नु भएन?
यस्तो हो, अब मलाई कस्तो लाग्छ भने अब अलिकति म आफैले डिरेक्सन गर्दाखेरि म आफै नाच्दाखेरि अलिकति गाह्रो हुन्छ नि त होइन।
हजुर
त्यस कारणले पनि मैले यसमा चाहिँ मौसम सर, मेरो प्रिय सरलाई चाहिँ मैले डिरेक्सन, उहाँ एकदमै राम्रो गर्नुहुन्छ, काम गर्नुहुन्छ, मलाई उहाँको कामहरू मनपर्छ क्या।
हजुर हजुर, उहाँको एकदम राम्रो पनि हुन्छ।
त्यस कारणले पनि हाम्रो यो गीतमा धेरैजना जोडिनु भएको छ।
हजुर
शब्दमा कुमार परियार दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। खेम सेन्चुरी सरले कम्पोज गर्नुभएको छ, उहाँलाई पनि सम्मान छ।
हजुर
समीक्षा बहिनीले गाएको छ, सुशील भाइले गाएको छ, करिश्मा ढकाल, मैले, पूजा बहिनीले, अनि हाम्रो सुशील भाइले नै अभिनय गरेको छ, अनि करण दाईले खिच्नु भएको छ यो गीतलाई।
हजुर हजुर
सम्पूर्णलाई एकदमै धन्यवाद।
हजुर। अनि भाइसँग यति धेरै प्रतिभा छ होइन, गाजलुको धर्को आइसकेको छ, यति राम्रो पनि भएको छ, गीत पनि राम्रो भएको छ।
राम्रो
अब भोलिको दिनहरूमा चाहिँ के कस्तो छ?
भोलिको दिनमा हाम्रो दोस्रो प्रोजेक्ट पनि छ।
अब
हजुर, यो गीत थोरै गाएर मैले सुनाइदिने छ।
ए हुन्छ,
30 वर्षकी मेरी आमा सिउँदो पुछ्न गयो, बाउ बिनाको सन्तान हामी टोरा टोरी भयौँ। आमा सती जान्छु भन्दै गइन् तर्किएर, गाउँलेहरूले सम्हालिदिए आइन् फर्किएर। रुँदै रुँदै घर फर्किए मलामीको साथमा, कपाल कौरी राखिदिए त्यो अँधेरी रातमा। बाबामा जीवनको परानी, बाबा जल्दै हुनुभयो खरानी। धन्यवाद।
Thank you so much. यो गीतको शब्द रचना कसले गर्नुभएको छ विनोदजी?
योमा चाहिँ शब्द चाहिँ मेरो भाइ के अरे रामचन्द्र सुन्दासले, अब ऊ पनि त सुन्दास त होइन तर पनि सुन्दास हो, हाम्रो कम्पनीमा आइसके पछाडि उसले पनि सुन्दास राखेको छ कि होइन।
हजुर हजुर हजुर
उसलाई पनि त काम हाम्रो प्रति नै रामचन्द्र सुन्दासले लेखेको शब्द हो यो।
हजुर
अनि हाम्रो आलोक रेकर्डिङ स्टुडियोमा चाहिँ हाम्रो के सरले
धर्मेन्द्र
होइन, हाम्रो कम्पोजरको चाहिँ
कम्पोज गर्ने चाहिँ हाम्रो झलक सङ्गीतम सर।
झलक सरले कम्पोज गर्नुभएको छ। उहाँलाई पनि सम्मान। गीत मिठो छ, यो वास्तविकता घटना नै हो, उसको आफ्नो जिन्दगीमा मेल खाने घटना पनि हो होइन।
हजुर हजुर हजुर
हामीले पहिले गाउँदै हिँडेको क्या यो गीत चाहिँ, जुनै हजुरहरूले सायद तपाईँ उतै हुँदा नि सुन्नुभयो होला, तपाईँले पनि सुन्नुभएको होला यो गीत होइन।
हजुर हजुर
हामीले पहिले नै यसको प्लान चाहिँ बनाएको हो, खास हामीले यो गीत रेकर्ड गर्ने भन्ने प्लानले गरेको हो।
हजुर
पछि गएर फेरि अनि अब कुमार दाईले यसरी यसरी मसँग शब्द छ भाइको लागि त मलाई त एकदमै यति ठुलो प्रोजेक्ट गर्न पाउँदाखेरि त मलाई त खुसी लाग्छ नि त होइन।
खुसी, हजुर एकदम।
अनि हामीले चाहिँ यो गीतलाई चाहिँ फर्स्ट गराएर गाजलेको धर्कोलाई फर्स्ट बनाएर चाहिँ हामीले यो चाहिँ सेकेन्डमा गर्दैछौँ। यो चाहिँ
हजुर
हाम्रो सरहरूले, अन्य सरहरूले चाहिँ काम गर्दै हुनुहुन्छ यसमा।
हजुर, भनेपछि यो गीत हामी चाँडै नै सुन्न पाउँछौँ।
हजुर, चाँडै नै सुन्नु पाउनुहुन्छ।
हजुर। अब अहिले पछिल्लो समयमा हामी गाजलुको धर्को
हजुर
नै हामीले उ गरिरहेको छौँ, प्रमोट गरिरहेको छौँ। भनेपछि यो गीत चाहिँ कसरी चाहिँ सोच्नुभयो यो चाहिँ भाइलाई नै फिट हुन्छ, अब भाइले नै गाउनुपर्छ भनेर चाहिँ यो गीतको चाहिँ?
हजुर, यस्तो चाहिँ कस्तो थियो भने यो हामीले अब पहिला चाहिँ ठुलो मान्छेकै गीत बनाएको थियौँ होइन।
हजुर
एउटा ठुलो मान्छेले अब जस्तो पहिला हुन्छ नि लभ सब यताउतिको कुरा चाहिँ हाम्रो भइरहेको थियो। पछि फेरि मैले खेम सरलाई भेट्न गएँ, खेम सरलाई गीत सुनाएँ, बाबु यो गीत अलिकति किनकि भाइलाई नसुहाउने खाले हो, भाइलाई चट्ट सुहाउने शब्दहरू चाहिँ छनौट गरौँ अनि यो गीत गरौँ भन्ने कुरा चाहिँ खेम सरले नै, म खेम सरलाई भेट्न जाँदाखेरि खेम सरले भन्नुभएको।
हजुर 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 हजुर
अनि त्यस्तै गरी कुमार दाईले एकदमै राम्रो लेखिदिनु भयो क्या। जब एउटा बच्चा हो नि त ऊ त होइन, एउटा बच्चाले एउटा ठुलो केटीलाई चाहिँ म तिमीलाई बिहे गर्छु होइन, म तिम्रै हुन्छु, म तिमीलाई माया, माया त वास्तवमा भन्नुपर्दाखेरि माया त उमेरले छेकिँदैन नि त होइन।
हजुर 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 छेकिँदैन, हजुर
हामीले त्यस्तै स्टोरीलाई प्ले गराएर भाइलाई त्यही अनुसारले चाहिँ हामीले यो गीत बनाएको हो।
हजुर, जस्तो गीत छ भिडियोमा पनि त्यही उतार्नु भएको छ, एकदम उतार्नु भएको छ, किनभने पूजा त ठुलो हुनुहुन्छ अनि भाइ अलिक सानो छ, त्यो भिडियो र गीतमा।
त्यही छ। हजुर हजुर हजुर, ठुलो छ भाइ सानो छ। हजुर, यस्तो भयो। अब यसको विषयमा म जोडिदिइहाल्छु होइन, किनकि स्टोरी भनेको चाहिँ हामीले समीक्षा र समीक्षा अधिकारीलाई र भाइलाई बनाएको स्टोरी हो।
हजुर हजुर
जब समीक्षाले आउँदिनँ भनिन् होइन, म के के हरेक कुराहरूको प्रब्लम देखाइसके पछाडि चाहिँ मैले रातारात चेन्ज गरिदिएको क्या, त्यसलाई स्टोरी चेन्ज गर्दा मैले पूजा बहिनी राखेर उसको ठाउँमा चाहिँ पूजा बहिनीलाई राखेर अनि मैले यो काम चाहिँ यसरी गरेको हो।
हजुर हजुर ए हजुर हजुर। हामीले यो गीत सङ्गीतको कुरा गर्दा गर्दै धेरै दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, विनोद सर कहाँ जन्मिनु भयो होला, सुशील भाइ कहाँ जन्मिनु भयो होला भन्ने पनि लागेको होला।
हजुर,
हजुरहरूको जन्मस्थान चाहिँ कुन ठाउँमा पर्छ र कुन जिल्लामा हो?
मेरो चाहिँ जन्म, मेरो घर चाहिँ धादिङ जिल्ला हो होइन, तर म जन्मेको चाहिँ दिपायलमा हो क्या, किनकि मेरो बाबा उतै नेपाल आर्मी हुनुहुन्थ्यो, उतै बस्नु भएर चाहिँ म चाहिँ उतै जन्मेको, तर पछि हामी चाहिँ पछि गाउँमा आएर फेरि बसेको।
हजुर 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 हजुर
मेरो घर चाहिँ धादिङ, म जन्मेको चाहिँ दिपायलमा हो।
नेपालमा। हाम्रो सुशील भाइ धेरैलाई थाहा भइसकेको छ, त्यही पनि।
म चाहिँ धादिङ सल्यानकोट कार्की गाउँमा जन्मेको।
ए भनेपछि हामी सबै धादिङै परेछौँ है। हजुर विनोदजी, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेको छौँ। हजुरलाई मैले सोध्न छुटेको, हजुरलाई चाहिँ यो सोधेको भए चाहिँ म यस्तो भन्ने थिएँ, यो नै सोध्नु भएन भन्ने त्यस्तो केही लागेको छ?
होइन, त्यस्तो केही छैन।
हजुर
जे होस् हामीलाई हजुरहरूको मिडियासम्म बोलाइदिनु भयो, त्यसको लागि हाम्रो दुइटै मिडियालाई thank you so much भन्न चाहन्छु। र गाजलेको धर्को गीत रिलिज भइसकेको छ हिजो मात्र, तपाईँहरूले सुन्दास फिल्म्स युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। सुशील सुन्दास सर्च गरे पनि आउँछ, विनोद सुन्दास सर्च गरे पनि आउँछ यो गीत। सबैले माया गरिदिनु होला र भाइलाई साथ सपोर्ट गरिदिनु होला। भाइको प्रतिभा तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, सबै कुराहरू कमेन्टमा लेखिदिनु होला। सायद कति कुराहरू मैले गलत बोलेँ होला, त्यसमा पनि म क्षमा चाहन्छु, तर लाग्छ मैले कुनै कुरा पनि गल्ती बोलेको छैन। सरले जे सोध्नुभयो त्यसको एन्सर मैले दिएको हो, अन्यथा नसोच्नु होला भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
हाम्रो सुशील भाइलाई के भन्नु छ?
अब केही भुलचुक बोल्न केही मिस्टेक गरेको भए उहाँहरूले सुधार्ने मौका, कमेन्टलाई चाहिँ नेगेटिभ भन्दा नि पोजिटिभ दिनुभयो भने हामीले सुधार्ने मौका पाउँछौँ।
पोजिटिभ
यही नै भन्न चाहन्छु। र हाम्रो गाँजालैको धर्को गीत सुन्दास फिल्म्स युट्युब च्यानलमा आउँदैछ, आइसकेको छ।
आइसक्यो
म पहिलाकै सम्झिन्छु खुसीले यो चाहिँ
गीत।
एकदम
आएको छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब हान्न चाहिँ नभुलिदिनु हुन म आग्रह गर्दछु।
अन्तिममा फेरि यही गाजलको धर्कोको एक टुक्का सुनौँ न।
यो चाहिँ हल्का फनी टाइपको छ, गाइदिन्छु। आमाले नि भन्दैछिन् ए बाबु दुःख भयो बुहारीले बाबु, गाजलैको धर्को ए मायालाई मैले झैँ ज्यान दिने को छ र के अर्को, भन्दैछिन् ए बाबु दुःख भयो बुहारीले बाबु, गाजलैको धर्को ए मायालाई मैले झैँ ज्यान दिने को छ र के अर्को। धन्यवाद।
Thank you so much Sushil भाइलाई यति मिठो गीत गाएर सुनाइदिनु भयो अन्तिममा।
हजुर, धन्यवाद।
विनोदजी, हामी कार्यक्रमको अन्तिममा छुट्दा छुट्दै दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? भन्न त अघि भनिसक्नु अझै पनि।
अघि भने त्यही नै हो, गाजलेको धर्को हेरिदिनु होला।
हजुर
जतिले हुनुहुन्छ राम्रो छ राम्रो भनिदिनुहोस्, जस्तो छ त्यस्तै भनिदिनुहोस्। सुन्दास फिल्म्समा जोडिदिनुहोस्, सुन्दास फिल्म्सको युट्युब च्यानलमा छ यो गीत भन्न चाहन्छु यति नै।
हजुर, धेरै धेरै धन्यवाद विनोदजी, हजुरको बहुमूल्य समय हामीलाई दिनुभयो।
Thank you so much.
यति बिजी हुँदा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि सुनिल भाइ हजुरलाई धेरै धेरै धन्यवाद। हेर्दै हुनुहुन्थ्यो लालबत्ती इन्टरटेनमेन्ट हाम्रो सेरोफेरो। आज विशेष गरी हामी गाजलुको धर्को एल्बमको गीतको कुरा गर्दै थियौँ। अहिलेको भाइरल सुशील भाइ र विनोद सुन्दासजीले हामीलाई बहुमूल्य समय दिनुभएकोमा उहाँहरूलाई पनि special thank you so much भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै the Mandra restaurant माछापोखरीमा रहेको रेस्टुरेन्टलाई यो सुन्दर ठाउँ मिलाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो अतिथिसँग कुरा गर्दा हजुरहरूलाई के कस्तो लाग्यो? यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो।